गाडी आएर आउँछ पछाडिबाट, कहाँ आउँछ त नि।
सोलो सोलोमा ल्याउनुपर्छ नि।
सोलो पछाडिमा ठोकिदियो गाडीले अनि सोलो हुन्छ तिमी अनि बिहान।
रमाइलो जिन्दगी गइसक्यो अनि।
ए रमाइलो जिन्दगी है मुला साग।
रम्बोला ल्याएर भेटाउन आउँछ।
खै यो चक्रेले मुला के गर्यो चक्रेले? यो चक्रे मध्ये कहिले लाएर कहिले हुन्छ?
लक अगाडि भनौँ भने लक भने क्यामेरा खुलेको त्यहाँदेखि के लगाउँथ्यो, पछि उहाँ लगाइसकेपछि भन्छ पिन 700 हान्नु भनेर। मान्छे यार।
यस्तो राम्रो भ्यू आइरहेको छ कि।
राम्रो छ नि, पारा यस्तै छ नि।
अझै मिलिसकेको छ नि यो। त अब गाडी पनि देखिनुपर्छ कि मजा आउँछ। दामी बिल्डिङ गएको अघि न राति पनि दामी देखिन्छ क्या तिनीहरू।
अघि त के त्यो यतैबाट आउँदाखेरि लगायो भने ट्याक्क मोड हान्नु दामी हुन्छ त होइन?
अनि अझ परेर गएर दामी देखिन्थ्यो।
पल्लो साइडतिर है।
अँ।
अब अर्को हप्ता अब जिनको प्यान्ट स्यान्ट कोट सोट
खोलेर यहाँ पछाडि दामी छ घुम्ने ठाउँ नि यता पनि। म यहाँ राम्रो मोबाइल नभएर क्या म नघुमे।
नत्र
ए नत्र म कहाँ कहाँ घुमिसकेँ। त्यो अहिले घुम्न त घुमे गइएछु, जहाँ जहाँ जाने ठाउँ त पुगिसकेको छु। नगएको त्यो चिडियाखाना चाहिँ पुगेको छैन हो। त्यहाँ अब राति पुगेर काम छैन।
यहाँको चिडियाखाना कति टाढो छ?
नजिकै छ, त्यति टाढो छैन। यो सिसा अलिकति फोहोर रहेछ क्या, होइन?
हालेर हालेर साफ गरेर हाले हुन्थ्यो।
म दिनदिनै आफै चलाउने भए त म सफा गर्छु कि त्यो बेला बङ्गाली हेर म त्यो दिनदिनै एउटै गाडी चलाइरहेको सफा गरेर होइन।
बङ्गाली चलाउँछ।
फेरेर दिँदो रहेछ कहिले।
ल अब खै यही दिएँ भनेको सधैँ।
यही राम्रो छ नि।
एउटा गाडी आफ्नो डेको दियो भने आफू साफ गर्ने कुदाउने।
सहर सबै राम्रो हुन्छ कि। हेर न यहाँसम्म आयो त नि पुरै बिल्डिङ देखिन्छ यो मोबाइल यो। अरू हेर न, अरू मोबाइल देखिएन नि, त्यो मोबाइल देखिँदैन क्या।
देखिँदैन।
त्यही भएर मैले किनेको। यसलाई भन्छ वाइड एङ्गल भन्छ कि।
त्यही हो, क्यामेरा क्या छ त्यो त्यति अब यो मोबाइल सानो हुन्छ, अगाडि त्यहाँको यहाँको पुरै बाहिर पुरै
थोरै मजा आउँछ कि अगाडि मात्रै। बाहिर आउँदैन क्या। यसमा हेर न, यसमा पुरै बिल्डिङ आइरहेको छ।
यताको यता आएको छ।
त्यस्तो लामो बिल्डिङ नजिकसम्म आउँदाखेरि पुरै आउँछ क्या।
यो क्यामेरा के छ त्यो यति हो।
अनि आउँदैन, पुरै बिल्डिङ आएको छैन होला तिम्रो त। हेर न यहाँ।
आधा हुन्छ कि आधा हुन्छ भने।
यहाँ उतै जाँदासम्म पुरै बिल्डिङ आइसकेको छ यहाँ।
हाम्रो त एकचोटि पुग्यो पुरा ढाकिरहन्छ।
अझैसम्म आइरहेको छ हेर नि।
यो माथिसम्म आएर त्यहाँ त।
बल्ल पुरै लाग्छ।
महँगो र सस्तो धेरै फरक हुन्छ क्या यार। अब यो मोबाइल हो भने 500को मोबाइल, त्यो आएको 350को।
मेरो त्यो 700को मोबाइल त्यही भएर त मैले फालेको नि। यो त मोबाइल फाल्नु सबै नेपालको ब्याङ्कहरू छ क्या, अरू मोबाइल खोल्दैन नि त फेरि।
खोल्दै हुँदैन।
त्यही भएर त्यसलाई केही गर्नुहुन्न कि नेपालमा गएर चेन्ज गर्नुपर्छ।
पछि चेन्ज गरेर आइसकेपछि त्यसलाई जे गरे हुन्छ।
जे हुन्छ कि त चलाउँदै नचलाउनु पर्यो मोबाइल ब्याङ्किङ।
मोबाइल ब्याङ्किङ चलाउनु।
चलाउँदा
क्याप्टी आइसक्यो यार।
आइसक्यो क्याप्टी। कहाँबाट छिर्या मान्छे कहाँ आइसक्यो? यहीँबाट जाँदाखेरि यहीँबाट गएको।
संसार घुमेर आइसक्यो।
संसार घुमेर आइसक्यो मुला साग।
घोडा भएपछि त्यही हो।
कहाँ घुम्छ, कहाँ पुग्छ, कहाँ पुग्छ होइन।
घोडा भएपछि बुढीले गाडी भएपछि धेरै फरक हुन्छ कि।
म पनि नयाँ नयाँ ठाउँ गएर त घुमिरहेको छु हौ नेपालमै पनि।
घुम्नुपर्छ।
पोखरामा प्रायः ठाउँ घुमिसकेको छु पोखराको।
पोखरा म घुमेको छु।
पोखरामा प्रायः ठाउँ घुमिसकेको छु।
अब गएर चाहिँ पोखरा घुम्न अर्काकी बुढी लिएर
त्यही तन्काउने।
घोप्टो बनाउँदै चिक्दै घुम्दै।
दामी ठाउँ छ कि पोखरा।
पोखरा
पोखरा दामी छ।
मनाङ मुस्ताङ जानुपर्छ क्या घुम्नको लागि।
केटी
मनाङ मुस्ताङ चाहिँ अब पछि बिहे गरेर बुढीलाई लिएर जानुपर्ने प्लान बनाइरहेको छु।
त्यहाँ चाहिँ बाइकमा जानुपर्छ, दामी हुन्छ केटाहरू केटाहरू मिलेर।
बाइकमा जानुपर्छ, मा हिउँ खेल्दै, हिउँका डल्ला समाउँदै, पडाम हान्दै, बाहिर टिकटक बनाउँदै, भिडियो बनाउँदै अनि आउनुपर्छ।
अनि
मैले बिहे गरे पछाडि हनीमुन मनाउने त्यहाँ लिएर जाने प्लान बनाइरहेको छु।
त्यहाँ त महँगो पर्छ हौ धेरै।
लास्टै।
धेरै महँगो छ कि।
अहिले तत्कालै बिहे गरिँदैन नि त, अलि पछाडि।
के आफूले बाइक चलाएर जान सक्नु पऱ्यो।
केटीलाई कहाँ बाइकमा चढाएर लग्यो त मान्छेहरूले।
त्यही त।
किन केटी मान्छेलाई बाइक चलाएर लिएर जान्छ?
के अब त्यही हो, कार बुकिङ गर्नु पऱ्यो।
कार जाँदैन नि त्यस्तो रोडमा, कहाँ जान्छ कार जाने हो र मान्छे के बोलेरो चाहिँ जान्छ।
यस्तो पिकअप साटो हो क्या।
पिकअप यो यस्तो गाडी पनि गाह्रै पर्छ, कहाँ जान्छ यो त हो त त्यो गाडी।
नेपालको हल्का हाइट।
नेपालको महिन्द्राहरू के।
धेरैजना मिलो अनि एउटा बसै रिजर्भ गर डिलक्सहरू अनि लिएर गएको।
ढिलो छ।
मुस्ताङमा हो, मुस्ताङमा हुँदै।
भएर बनाउँदैछ क्या यहाँ।
अर्कै बुढीहरूलाई त्यस्तो लिएर गयो भने अब पैसाको धेरै खर्च हुन्छ। अब आफू बुढी भयो भने त ठिकै हुन्छ, अहिले पनि भयो पनि भयो थाहा पनि भयो भन्ने हुन्छ।
अनि
तर रमाइलो चाहिँ फेरि अर्कै बुढीमै हुन्छ हो।
जतिखेर न अर्का बुढी अर्का बुढी हो नि।
तरिका बुझ्या हुन्छ कि अर्कै बुढीहरू मर्म बुझ्या हुन्छ,
बुढासँग स्टाइल स्टाइल सिकेर आए हुन्छन् होइन।
बहुत मजा दिन्छ कि अरू त त्यस्तै मजा बढी दिन्छ।
बरु बुढासँग गर्दा त्यसो गर्दैन होला।
बुढासँग तिनीहरूले भन्दैन नि त, गराउँदैन क्या त्यसरी।
गराउँदैन।
जब त्यो बाहिर बुढोभन्दा बाहिर एउटा केटो राखेको छन् भने त्यसलाई सब कुरो भन्छन् फेरि। मलाई हो,
हो साँच्चै हो यार, बरु बुढालाई भन्दैन होला अब बरु बाहिर गएर त्यति भन्छन् अहिले।
मलाई यस्तरी मनपर्छ, यस्तो गरेको मनपर्छ भन्छन् हो।
अनि बुढाले यस्तरी गर्छ उस्तरी गर्दैन।
मलाई मुजीले गर्नै जान्दैन भन्छन्। अहिले काम केटा थरी
आइमाई जति फोहोर त कसैले बोल्न सक्दैन, केटा मान्छे सक्दैन बोल्न।
हो।
जब बिहा केटाको बिहा छ भने रत्र खेल्ने बेला हुन्छ नि मार्छ
अनि
त्यही भएर बुढीलाई चाहिँ चिक्ने कट कट मिलाई मिलाई हान्नुपर्छ चिक्ने।
त्यतिखेर।
त्यसले नाइ भने पनि थाप भन्ने होइन, चिक्ने भन्दै हान्ने।
त्यतिखेर पढ्नु केटा मान्छे देखिने सुरु गरेर हुन्छ। यहाँ ताला किन्नु भने चाहिँ घरको ताला रातो किन्नुपर्छ।
घरको तल
अँ, ए बिल्डिङको ताला के राति किन्नुपर्छ। दिउँसो त बाहिर सिसाहरू बराबर देखिन्छ। अब राति अब बराबर उभिएर अनि किनेपछि अनि थाहा हुन्छ कति ताला कति कति मन्जिल छ भनेर थाहा हुन्छ।
राति थाहा हुन्छ क्या।
अँ, ठिक्क कोठा ठिक्क कोठा कोठामा लाइट बलेको हुन्छ होइन,
दिउँसो त एउटै देखि आउँछ।
लाइब्रेरीमा त अनि
अनि थाहा भइहाल्छ। अब दिउँसो त मार हेऱ्यो भने कोही घामहरू सब चम्किया हुन्छ, मार बराबर देखिन्छ, केही थाहा हुन्छ।
मलाई कति सुझ्दैन जता त्यही
होला नि यार।
त्यस्तै खाँदै गर्दा टेस्टी हुन्छ कि।